Take the blame, worn out the way we let it stay. Taught how to celebrate it all out. I'd replicate your pain, climb down, if only for a taste. Hallowed, but hesitated, shallow, but full in all your veins, shadowed by every other wind. Ooh, hollow, a doubt can make it borrowed, a love that never came, followed in every other shade.
इन हाथों में जब से है आया ये हाथ तुम्हारा, जैसे दरिया की हलचल को मिल जाए कोई किनारा। तुम्हारे संग आवारगी भी, आवारगी भी देती है जैसे सुकून। तुम्हारे संग हर एक लम्हा, हर एक लम्हा यादें नई मैं बुनूं। तुम हो तो सुबह नई है, तुम हो तो शाम हसीं है, एक दुनिया सपनों सी है। तुम हो तो इस पे यकीन है, तुम हो तो सब अच्छा है, तुम हो तो वक्त थमा है, तुम हो।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा।
त बाजा बजाई बजाई बेहुली बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली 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 बेहुली। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै
बेहुली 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 बेहुली।
सुमन दाइ, सुमन दाइ।
तिमी जुन तारा भन्छौ, म तिमीलाई हेरी रमाउँछु। तिमी साथ जुनी साथ दिने कसम राख, म निभाउँछु। आकाशमा तारा त लाखौँ छन् होला, तर चम्किने सितारा म बनुला तिम्रो। तिमीले नि आफ्नै सोच एउटा गुणलाई त खुसीको कारण म बनुला तिम्रो। म रचुला गीत त्यो धुनको जुन शीर्षकमा मात्र तिम्रै नाम होस्। म जोगाउला साथ तिम्रो मेरो, कोरौँला भविष्य जुन छ सोचेको। बोलीले लोभ्यायो मनका तरङ्ग बढ्दै, उत्साहित म हुँदै, आँखाले बोलाउँदा देश पर्छ बटुल्दै, तिम्रा नयनमा डुब्दै, गहिरेर बुझाउन नसक्ने होइन म। मेरो सामु आउँदा तिमी तिम्रा आँखाले बगाई बगाई लगे। के जादु पाए तिम्रा नजरमा, हेराइले नि बोल्न सक्दो रहेछ। के असर गर्यो तिम्रो बोलीले, चारैतिर तिम्रै आवाज गुन्जिरहेछ। म रचुला गीत त्यो धुनको जुन शीर्षकमा मात्र तिम्रै नाम होस्। म जोगाउला साथ तिम्रो मेरो,
कुन होला भविष्य जुन छ सोचेको, भन्छौ जुन तारा, म तिमीलाई हेरी रमाउँछु।
हावाले के के भन्छ, सरर सरर उडी जाऊँ म तिमीसँग। सुन कान्छा, सुन कान्छ, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊँ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छ, यो हावाले के के भन्छ। रमाइलो लाग्छ मौसम तिमी हुँदा साथ, एकछिन नदेख्दा तिमीलाई रोकिन्छ यो सास। डोली त्यो चढाउन माया, तिम्रै गाउँ लगाउन माया, डोली चढाउन माया, तिम्रै गाउँ लगाउन माया। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छ, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊँ म तिमीसँग। म तिमीसँग हो, म तिमीसँग उडी जाऊँ म तिमीसँग।
मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालोमै राख।
सिरी सिरी हावा चल्यो, उड्न लागे म तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। चखेवा र चखेवी झैँ सँगै मर्ने बाचा गरौँ, दुई मुटु गाँठो पारी पिरतीको खोला तरौँ।
मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अँगालोमै राख।
तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरोफेरो।
कलेजीको छेउमा।
अलिकति पछाडि आइदिनु त।
भाइ, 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 भाइ।
इन हाथों में जब से है आया ये हाथ तुम्हारा, जैसे दरिया की हलचल को मिल जाए कोई किनारा। तुम्हारे संग आवारगी भी, आवारगी भी देती है जैसे सुकून। तुम्हारे संग हर एक लम्हा, हर एक लम्हा यादें नई शामें हसीं है, एक दुनिया सपनों सी है। तुम हो तो इस पे यकीन है, तुम हो तो सब अच्छा है, तुम हो तो वक्त थमा है, तुम हो तो ये लम्हा है, तुम हो तो इसमें सदा है। तुम हो तो इस लम्हे में सदा है। तुम मिले इन दर्दों में राहत बनके, तुम मिले एक सूफी की चाहत बनके। मैं क्या कहूँ, कोई लफ्ज़ ही काबिल नहीं है, पर मुझको इतना है पता, तुम्हारी इन आँखों से सारे, आँखों से सारे ले लूँ अंधेरे तेरे। मेरी जान भी बांटेंगे मिलके, बांटेंगे मिलके सारे सवेरे मेरे। तुम हो तो धूप है मद्धम, तुम हो तो छाँव है हरदम, तुम हो तो हक में है मेरे आते जाते ये मौसम। तुम हो तो सब अच्छा है, तुम हो तो वक्त थमा है, तुम हो तो ये लम्हा है, तुम हो तो इसमें सदा है।
हम न जाने ऐसे हम कब हँसे थे, हम ऐसे ही बेसबब जी रहे थे। मेरी ये दुआएं सुन ली किसी ने, लगता है सच में खुदा है। ऐसे तो कोई भी मिलता कहाँ है, जैसे मुझको तू मिला। तुम्हारे संग जो भी मिला है, अब एक पल भी खोना नहीं है मुझे।
तुम्हारे संग रातों में जग के देखूं तुम्हें, बस सोना नहीं है मुझे। तुम हो तो सब अच्छा है, तुम हो तो वक्त थमा है, तुम हो तो ये लम्हा है, हाँ इसमें ही तो सदा है। तुम हो तो, जो तुम हो तो, जो तुम हो तो, तुम हो तो, तुम ही तुम हो।
घुमाउनी घरैको झ्याल, साँच्चै माया लाउने कि ख्याल ख्याल, भन साँच्चै माया लाउने कि ख्याल ख्याल।
जोबन त्यो हेरै नफाल, घि लगाई लैजान्छु यो साल, कसम घि लगाई लैजान्छु यो साल। बाचा कसम झुटो नि खाँदिन, थामिसके हात तिम्रो छाडेर जाँदिन। मनको मन्दिरमै राखेको देवी तिमी।
देवी देउतालाई भाकेर आए, मन मिले जाउँ तरी तिमीमै पाए। तिमी छौ र त केही डर छैन जिन्दगानीमा।
जिन्दगीले चाहेको सहारा तिमी,
सहारा बिना तिम्रो के जिन्दगी।
जिन्दगीले चाहेको सहारा तिमी, सहारा बिना तिम्रो के जिन्दगी। जाउँ त माया सँगसँगै हिँडौँला, जाउँ त माया सँगसँगै हिँडौँला, दुःख सुख कर्मैमा चिनौला, दुःख सुख कर्मैमा चिनौला।
ए आउन माया सँगसँगै हिँडौँ न, ए आउन माया सँगसँगै हिँडौँ न, तिम्रै दिला हाँस्छ मै लैजाउँ न, हे तिम्रै दिला हाँस्छ मै लैजाउँ न। माया मिठो अल्लारे पैसामा, माया मिठो अल्लारे पैसामा, किन्नलाई पाइँदैन पैसामा, किन्नलाई पाइँदैन पैसामा।
माया लाउन भोलिलाई नभन, माया लाउन भोलिलाई नभन, ढल्की जाला त्यो लाली जोबन,
ढल्की जाला त्यो लाली जोबन।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर दोमन माया लाएको होइन नभन,
माया लाएको होइन नभन।
यो रमाइलो।
भमरा डुल्छ, यो मनले भन्छ लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ। ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ। ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ।
आकाशको तारा फुलको भमरा मेरो को छ र, तिमी नै मेरो हौ लैलै दुनियाँ सारा। तिमी नै मेरो हौ लैलै दुनियाँ सारा। बिना यो कङकङ, बिना यो कङकङ, एकान्छ घुम्न जाउँ लैलै मलाया हङकङ। एकान्छ घुम्न जाउँ लैलै मलाया हङकङ। एकान्छ घुम्न जाउँ लैलै मलाया हङकङ।
चञ्चले नानी मायाको खानी, जिस्काउने बानी, के साह्रो दामिनी लैलै दिलैको रानी, के साह्रो।
रुमालै चिनो सिकारी लिन आशा छ झिनो, यो जुनी भरलाई लैलै साथ मलाई दिनु। यो जुनी भरलाई लैलै साथ मलाई दिनु। बिना यो कङकङ, बिना यो कङकङ, एकान्छ घुम्न जाउँ लैलै मलाया हङकङ। एकान्छ घुम्न जाउँ लैलै
बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
सिरफुल सिरैमा झपक्कै, लाली जोबन हुर्केर धपक्कै।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो। ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो। ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी पानी मन पर्यो, बोली चाली मन पर्यो, आनी पानी मन पर्यो, बोली चाली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो। ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
छेउ नि काखैमा, विपनीमा तिम्रै झल्को झलल आँखैमा। न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरानी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
वैशालु रोग झारफुकले छुँदैन, लोभी मनको ओखती हुँदैन माया बिरानी। बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
मिलाइदिस् त।
मिलिरहेछ कि ब्रो?
कहिले
मिल्दैछ कि ब्रो?
राम
सम्झेर च्याप्छु सिरानी।
चञ्चले मन पावन सम्हाले मर्ने भयो भैँसैमा एकाले माया बिरानी। बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
ए के हो यार, आफ्नै लागि पठाइरहेको छु क्या हो, सधैँ यस्तै गर्छ भने।
ल ब्रो त्यस्तो होइन कि, तेरो लागि पठाएको होइन मैले।
हे यो ब्रो स्रो थाहा छैन मलाई, तेरो नेट चाहिँ ठिक लागिरहेको छैन मलाई।
ल होइन कि ब्रो, तेरो लागि पठाएको। गीत गा त।
लाउली साडी रेशमको चिटिकै, सुनको चुरा ब्या गर्ने बित्तिकै।
तिमीसित पिरती लाइदैन, सुनकै हात्ती दिए नि चाहिँदैन।
ओठ टोकी मुस्कुराउने पातली गोरीले, मोहनी नै लगाई मलाई लाउरे किशोरीले। साथीभाइ खेलाउँछन् काखमा छोरा छोरी, मनको कुरो तिमलाई मैले बुझाउनु कसरी। सिन्दुरभरि खाली त्यो सिउँदोमा लान्छु तिमलाई आउने यही हिउँदोमा माया बिरानी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
ठुलै कुरा गर्यौ नि गर्न त गाह्रै पर्ला, यो सिउँदो भर्न त माया बिरानी। बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
कुटुमा कुटु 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 सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
सुपारी दाना सुपारी दाना सुपारी दाना। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, हे झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। बिर्कोमा लाको
को हात्ती मैसित 100 तोला सुन छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित 100 तोला सुन छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना। हजुर नमिले झमेला, मनमा मिले मेला, हजुर नमिले झमेला। आजै गरौँ रमाइलो, भोलि त के होला, आजै गरौँ रमाइलो, भोलि त के होला। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, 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 कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो, बिर्कोमा लाको चिनीमा।
मैले चाहिँ उहाँलाई होइन कति क्लास भन्दाखेरि चाहिँ सानैदेखि चिनेको होइन, कति क्लास 7 कि कतिमा पढ्दाखेरि चाहिँ हाम्रो स्कुलमा चाहिँ एकजना मेरो दिदीको साथी सिनियर, अनि हाम्रो स्कुल चाहिँ अर्को अर्कै थियो, एउटै ठाउँ हो केर्खानै, तर स्कुल चाहिँ मेरो चाहिँ अर्को स्कुल, म चाहिँ उहाँ चाहिँ अर्को स्कुलमा पढ्नुहुन्थ्यो। अनि हाम्रो दिदीको ब्याचको एकजना चाहिँ अर्को स्कुलमा चाहिँ एकदमै टपर एउटा केटा छ, त्यो केटासँग चाहिँ म एकदम कम्पिटिसन गर्छु, यहाँ चाहिँ कम्पिटिसनै भएन भनेर अर्को स्कुलमा भएको थिएँ। अनि कोसँग कम्पिटिसन गर्न गएको अरे भन्दा चाहिँ समीर गुरागाई भन्थ्यो नि, मैले देखाएको थिइनँ। अनि त्यो समीर गुरागाई चाहिँ को रहेछ भनेर मलाई चाहिँ एकदमै हेर्न मन थियो होइन। अनि त्यति बेला मेरो क्लास 8को डिआरई कि के इक्जाम थियो, अनि मैले त्यहाँनिर चाहिँ त्यो साथी जो कम्पिटिसन गर्न आएको थियो वो केटा कहाँ छ भनेर सोधी सोधी हेरेको थिएँ होइन। अनि हाम्रो स्कुलमा चाहिँ इन्टर स्कुलको प्यासनको नृत्य प्रोग्रामहरू हुन्थ्यो, अनि त्यति बेला उहाँ चाहिँ हाई जम्पमा त्यो पार्टिसिपेट हुनुभएको थियो होइन। अनि समीर गुरागाई हेर्न गएको, हाफ प्यान्ट लाएर पुरै माटो थियो, पुरै जम्प हान्दै हुनुहुन्थ्यो। त्यति बेला त पातली।
मैले मेडल जितेको थिएँ त्यति बेला, थर्ड भएको थिएँ म।
पातली, कस्तो पातली लागेको थियो। अनि त्यतिकै त्यो चिन्जान भयो, त्यति यसो ए यही केटा रहेछ है, एकदम जान्ने ट्यालेन्ट भनेर कम्पिटिसनमा आएको जस्तो लागेको थियो होइन। तपाईँले देख्नु भएको थियो मलाई त्यति बेला?
मैले चाहिँ उसलाई देखेको भनेको 12 सकेपछि एउटा लाइक उसको दिदीको र मेरो कमन फ्रेन्डको बिहे थियो।
साथी।
अनि कमन फ्रेन्डको बिहे थियो, त्यसपछि हामी बिहेमा गयौँ। मलाई उसको दिदीको साथी छन् भन्ने चाहिँ थाहा थियो, उसको दिदीको बहिनी छिन् भन्ने चाहिँ थाहा थिएन। अनि त्यति बेला चिनजान भयो।
त्यति बेला मैले तपाईँलाई मलाई चिन्नुहुन्छ भनेर मैले सोधेँ, अनि त्यति बेला चिनिहाल्छु नि भन्नुभयो, तर तपाईँले नचिनिकन यतिकै चिन्छु भन्नुभएको थियो होइन।
मैले होइन, भित्र यस्तो भएको थियो, मलाई चाहिँ दिदीले ऊ चाहिँ मेरो बहिनी भनेर भित्र त्यही बिहेमा भित्र भनेपछि, अनि बाहिर चाहिँ तिमीले मलाई तपाईँ मलाई चिन्नुहुन्छ भने, अनि मैले चाहिँ अँ चिनिहाल्छु नि, उसको सुनिताको बहिनी भने मैले त्यति बेला।
पछाडि हाम्रो कहिले कुरा भएको थियो, कति म क्लास 11 12मा कि कति 11 कि 12मा हुँदाखेरि, तर हामीलाई थाहा चाहिँ छैन हामी कहिले फेसबुकमा फ्रेन्ड भयौँ, कसले फ्रेन्ड रिक्वेस्ट पठायो, कसले के गर्यो केही थाहा छैन।
त्यो चाहिँ थाहा छैन कसैलाई।
तर फेसबुकमा चाहिँ फ्रेन्ड रहेछौँ। अनि कहिले दसैँको बेलामा मलाई मेसेज गर्नुभएको थियो, तिमी तास खेल्यौ भने, अनि मलाई त तास खेल्नै आउँदैन भनेर भने।
अनि त्यसपछि मैले सोधेँ, अनि खसीहरू काट्यौ त भने, अनि उसले त हामी त भेजिटेरियन हो भनेपछि मलाई चाहिँ लास्टै बोरिङ लाग्यो होइन।
तास पनि गर्ने
अनि अब मेरो चाहिँ कस्तो भने अब फ्यामिली एकदम दसैँ नभए नि नर्मल्ली अरूलाई पनि दुई तिनचोटि हप्तामा खसी ससी मासु सासु खाने। अनि तास भनेको अब सानो बच्चाहरूदेखि नै खेल्ने, अनि नखेल्ने नखाने भनेपछि त त्यो पनि भएन। अनि त्यसपछि मैले चाहिँ बोलेको थिइनँ। अनि पछि फेरि के भएर कुरा भयो, अनि त्यसपछि कुरा हुँदा हुँदै अब गफसप गर्न थाल्यो, अनि अलि साथी जस्तो भयो, एकदम साथी जस्तो क्लोज भयो। त्यसपछि भेट्ने कुरा अघि बढ्यो, अनि भेट्यौँ। त्यसपछि त्यो बिस्तारै बिस्तारै अगाडि बढ्यो।
पऱ्यो होला 2000 धेरै कति म ब्याचलरको फर्स्ट इयर 15 16 चाहिँ कति
16, 15, 16। 2015-16तिर हो, तर हामीलाई थाहा छैन कि प्रपोज कसले गर्यो पनि थाहा छैन कि, लाइक हामीले we didn't propose, यत्तिकै बोल्दा बोल्दै आत्मीयता बढ्यो। सो हाम्रो एनिभर्सरी कहिले हो पनि छैन। So our today is our anniversary, yesterday is our anniversary,
उहाँले पनि मलाई प्रपोज गर्नुभएको छैन, मैले पनि उहाँलाई प्रपोज गरेको छैन। हाम्रो अटोमेटिकली आफै
mutual understanding.
Maybe माथिबाटै जुरेको छ भने कि इफोर्टै लाउनु पर्दैन, आफै हुन्छ भन्छ नि, सायद त्यही नै होला जस्तो लाग्छ है मलाई चाहिँ।
So that is our story.
After कति इयर्स भयो, कति इयर्सपछि हामीले बिहे गऱ्यौँ हामी, अब बाहिर जाने प्रोसेस पनि भयो है।
10।
अनि अब हामी त्यति बेला इङ्गेजमेन्ट मात्र गरेर गयौँ उहाँबाट, त्यस पछाडि दिदीहरू हुँदैन थियो,
उसको दिदीहरू चाहिँ विदेशमा हुनुहुन्थ्यो, अनि ठ्याक्कै कोभिडले अड्किनु भयो के। हाम्रो चाहिँ 2019तिर बिहे गरेर जाने प्लान थियो, त्यसपछि अड्किनु भयो।
त्यो बेला अस्ट्रेलियामा जाने थिएन नि।
त्यति बेला ठ्याक्कै कोभिडले अड्क्यो कि, अड्केपछि हामी 2 इयर्स वेट गऱ्यौँ। त्यसपछि दिदीहरू आउनै पाउनु भएन, अनि हाम्रो भिजा लागिहाल्यो। त्यसपछि हामी गयौँ।
हाम्रो फेरि लभ गर्दाखेरि त्यस्तो भेट्ने अनि त्यस्तो त्यो हुने पनि डेटिङ पनि थिएन है, त्यस्तो डेटिङ पनि थिएन, किनभने म काठमाडौँ बसेर पढ्थेँ, उहाँ चाहिँ ब्याचलर उता इन्डिया बसेर पढ्नु भएको थियो। अनि त्यस पछाडि उहाँको मेरो छुट्टी भएको बेलामा उहाँको इक्जाम पर्थ्यो, अनि उहाँको छुट्टी भएको बेलामा मेरो इक्जाम हुन्थ्यो।
अनि त्यसपछि म चाहिँ चेन्नाईमा पढ्थेँ, ऊ चाहिँ नेपालमा थिइन्। अब मेरो इन्डियन क्यालेन्डर भनेको इन्टरनेसनल क्यालेन्डर जुलाई र डिसेम्बरमा छुट्टी हुन्थ्यो, उसको चाहिँ ठ्याक्कै नेपाली क्यालेन्डर अनुसार अब बिदा हुन्थ्यो, अनि हाम्रो भेट चाहिँ हुँदैन थियो। तर म ठ्याक्कै नेपाल 6-6 महिनामा आउँथेँ, अनि नेपाल आएपछि मम्मीहरूलाई चाहिँ म काठमाडौँमा मेरो यसो के के भेटघाट छ भन्थेँ, अनि म यत्तिकै गएर उसलाई भेटेर चाहिँ आउँथेँ छुट्टीमा।
तपाईँलाई थाहा छ तपाईँको मसँग कति बेलादेखि बोल्न थाल्नुभएको भनेर? त्यो मैले एउटा फेसबुकमा फोटो अपलोड गरेको थिएँ, लड्की ब्युटिफुल भनेर, त्यो त्यति बेला। अनि त्यो फोटो अपलोड गरेँ, त्यो फोटो अपलोड गरिसके पछाडि हेलो
होइन, तिमीले ढाँटे, यो चाहिँ झुटो होइन, यो चाहिँ झुटो होइन, तर
के हो झुट साँच्ची के हो, मैले फेसबुकमा फोटो अपलोड गरेको थिएँ। अनि
ओभरअल कुरा त्यही हो। अनि त्यसपछि हामी कोभिडमा अब यतै अड्क्यौँ। कोभिड भएपछि उसको दिदीहरूको आउन मिलेन। त्यसपछि हामी इङ्गेजमेन्ट गरेर अस्ट्रेलिया गयौँ र फाइनली छुट्टी सबजनाको मिलाउन खोज्दाखेरि लास्टमा 4 वर्ष जस्तो ठ्याक्कै भएर अहिले चाहिँ बल्ल छुट्टी मिल्यो हाम्रो।
4 वर्ष चाहिँ हाम्रो छुट्टी मिलाउँदा मिलाउँदा यस्तो भयो।
त्यही भएर 4 वर्ष अब टाइम लागे पनि हामीले फाइनल्ली हाम्रो गोल एकम्प्लिस गऱ्यौँ र यो साथ जिन्दगीभर टुट्ने छैन। हाम्रो स्टोरी यति नै हो। प्रपोज ठ्याक्कै गरिएन,
कसैले पनि गरेन कि कस्तो भन्दाखेरि चाहिँ अब मान्छेको एउटा एट्याचमेन्ट हुन्छ नि, हो त्यस्तै। अब फेसबुक मेसेन्जरमा कुरा हुन्थ्यो, अनि मेसेन्जरमा कुरा हुँदा हुन्थ्यो, अब बोलिराख्यो, आज बोलेन भने चाहिँ होइन के मिस भयो, मैले के पो काम गरिनँ कि कता बोलिनँ कि जस्तो हुने। अनि त्यसरी नै हुन्छ नि, त्यसरी एट्याचमेन्ट भयो फर्स्टमा। अनि त्यस्तै त्यस्तै हुँदाखेरि we think we are in love भन्ने भयो, अनि त्यस पछाडि स्टार्ट भयो लभ स्टोरी।
त्यसपछि रेगुलर भेटघाटहरू हुन थाल्यो र त्यही नै भयो। सो हाम्रो एक्ज्याक्ट प्रपोजलै भएन र प्रपोज डेट एक्ज्याक्ट हुन्छ नि, एनिभर्सरी जुन मनाउँछ नि, छैन हाम्रो।
तपाईँलाई आफ्नो पार्टनरको कुन बानी सबैभन्दा मनपर्छ? सुरुमा ब्राइड भन्नु।
सबैभन्दा मनपर्ने
आफ्नो पार्टनरको सबैभन्दा राम्रो लाग्ने बानी।
मेरो पार्टनरको मलाई सबभन्दा राम्रो लाग्ने बानी के भन्दाखेरि चाहिँ मलाई यो IT सम्बन्धीको केही थाहा हुँदैन, मलाई लास्टै झ्याउ लाग्छ होइन। उहाँलाई चाहिँ एकदमै कम्प्युटरको जे पनि थाहा हुन्छ। म टक्क घर जाने हो, मेरो फोन निकाल्यो, मेरो फोटो एउटा अपलोड गरिदिनु त भनेर दिने हो। कसैलाई मेल लेख्नु छ भने पनि मेल लेखिदिनु है भन्ने हो, छोडिदिने हो, आनन्द। मैले यताउता हुन्छ नि अरू अरू त्यसको चाहिँ केही यादै ध्यानै दिनु पर्दैन, त्यो बानी चाहिँ उहाँले सबै हेरिदिनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो लाग्छ त्यो बानी।
मलाई चाहिँ उसले मेरो मम्मी ड्याडीहरूलाई एकदमै माया गर्छिन्। जस्तो म व्यस्त भएर डेली रेगुलर कुरा गर्न नपाए पनि म मेरो मम्मी ड्याडीहरूसँग 15-20 दिनमा एकचोटि कुरा हुन्छ कि, त्यो भयो भने 2-3 मिनट हुन्छ, के छ कसो छ सबै ठिक छ, के कस्तो छ भने सब ठिक छ भने ठिक छ, केही चाहिएको छ भने छ, छैन भने छैन। अब केटाहरूको स्ट्रेट हुन्छ नि कुरा, छोरा मान्छेको हो त्यस्तो हुन्छ कुरा। त्यस्तै हुन्छ मेरो चाहिँ। अब छोरा मान्छेहरूलाई भावना पोख्न आउँदैन, कुरा लामो जाँदैन, तर म चाहिँ अब त्यसरी 1-2 मिनट मात्रै बोल्छु र ऊ चाहिँ प्रायः जसो मम्मी ड्याडीसँग रेगुलरै बोलिरहेको हुन्छन् कि, मलाई त्यो चाहिँ एकदम मनपर्छ।
कहिलेकाहीँ झगडा भयो भने कसले पहिला सरी भन्छ?
हामी कसैले सरी नै भन्दैनौँ।
उसले भन्छ,
ए भन्छु म सरी नै भन्छु।
उसले पहिले भन्छ,
हाम्रो फर्स्ट त हाम्रो झगडै पर्दैन त्यस्तो होइन, त्यसरी झगडै पर्दैन नै भन्दा हुन्छ, किनभने सायद यो लङ टाइम रिलेसन पनि भएर होला, उसको बानी के छ थाहा छ, मेरो बानी के छ मलाई थाहा छ, अनि हाम्रो त्यस काम पनि डिभाइड भयो जस्तो छ कि यो यति यति चाहिँ उसले हेर्ने, यति चाहिँ मैले हेर्ने भन्ने टाइपको जस्तो छ।
तर हाम्रो एकदम रेयरली हुन्छ नि त्यो।
अनि त्यही भएर त्यस्तो झगडै पर्दैन पनि।
अनि म चाहिँ उसले अब जस्तो केही कुरामा यो भएन भने अँ हो हो, अँ हो ठिक हो भनिदिन्छु, तर म सुन्न चाहिँ सुन्दिनँ, अँ ठिक हो भनिदिन्छु। ठिक हो भनिदिएपछि अनि अँ ठिक, अब होइन भन्यो भने पो झगडा पर्छ होइन, अँ ठिक हो भनेर भनिदियो, तर गर्न चाहिँ नगर्छ, अँ ठिक हो ठिक हो।
एक शब्दमा आफ्नो पार्टनरलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
एक शब्दमा पुष्पा फायर हो।
केयरिङ।
अब आफ्नो पार्टनरलाई एक शब्दमा भन्दाखेरि अब वान वर्डमा कसरी डिस्क्राइब गर्न चाहनुहुन्छ?
हजुर,
उहाँ कस्तो हुनुहुन्छ, उहाँ के हुनुहुन्छ?
उहाँ चाहिँ एकदमै चुलबुले खालको हुनुहुन्छ।
ल, तपाईँले आफ्नो भन्नु भने अब तपाईँहरूको लभ स्टोरी लामो छ, लङ टाइम बोयफ्रेन्डलाई हस्बेन्ड बनाउँदाखेरि कस्तो अनुभव छ?
लङ
लङ टाइम पछि हस्बेन्ड बनाउँदा कस्तो अनुभव?
लङ टाइम पछि हस्बेन्ड बनाउँदा एकदम रमाइलो खुसी लागिरहेछ, फाइनली we are here भन्ने टाइपको हुन्छ नि, त्यस्तै लागिरहेछ।
म चाहिँ लाइक अब इमोसनली र हुन्छ नि सब चिजले चाहिँ हामीले मानेकै हो होइन, जस्ट सोसियल्ली र रिचुअल तरिकाले मात्रै त्यो बाँकी थियो। So I don't have any different feeling. तर उनको सिउँदोमा सिन्दुर भर्दा चाहिँ अर्कै खालको हुन्छ नि आनन्द आयो जस्तो भयो।
आज आफ्नो पार्टनरलाई के भन्न चाहनुहुन्छ?
म आज के भन्नु, अब के भन्न चाहन्छु त म आज होइन, म जहिले भन्न चाहन्छु होइन, हाम्रो साथ कहिले नछुटोस् होइन, हाम्रो माया कहिले नटुटोस्, त्यति हो।
अलिक साह्रो।
मैले त्यही भन्न लागेको थिएँ, अब मैले सोच्नुपर्ने भयो होइन। म यति भन्छु कि म तिम्रो साथ कहिल्यै छोड्दिनँ र यो सम्बन्धमा कहिले पनि कुनै किसिमको बाधा आउने छैन। कुनै किसिमको बाधा आयो भने हामी दुईजना सँगै मिलेर समाधान गर्नेछौँ र यो साथ सात जन्मभरिसम्म टुट्ने छैन।
विवाहपछि जीवन कस्तो इमेजिन गर्नुभएको छ?
विवाहपछि ह्याप्पी नाइस, सबैको त्यही त हुन्छ आफ्नो एउटा होइन। मलाई फेरि त एकदम रोयल टाइपको हाई फाई त्यस्तो पनि केही त्यस्तो मलाई मेरो एक्सपेक्टेसन पनि छैन, त्यस्तो चाहिँदैन पनि मलाई। जस्ट एउटा स्मल फ्यामिली होस्, एउटा ह्याप्पी फ्यामिली होस्, that's it, अरू छैन त्यस्तो।
विवाहपछि मलाई अरू चिजभन्दा नि एकदम पिस अफ माइन्ड र एकदम शान्त होस्, दुईजनामा राम्रो अन्डरस्ट्यान्डिङ होस् भन्ने चाहना छ र त्यो हामी कायम गर्छौँ। साथै हामीलाई केही ठाउँहरू घुम्न मन छ, त्यो हामी घुम्ने कोसिस गर्नेछौँ।
भविष्यमा तपाईँहरूको सपना के छ? भविष्यमा तपाईँहरूको सपना के छ?
के छ तपाईँको भविष्यमा सपना? भविष्यमा अब सपना त्यही हो, छोराछोरी जन्माउने छ होला होइन, अनि एउटा सानो घर किन्ने छ, अनि खुसीसँग बुढेसकालसम्म सँगै भएर बस्ने, सँगै आनन्दले बस्ने छ, त्यति हो।
मेरो सपना भनेको मेरो आमाले बुवाले जुन खुसी पाउनु भएन त्यो खुसी म उहाँहरूलाई पनि दिनेछु। साथै उनलाई पनि म जिन्दगीको सबै किसिमको खुसीहरू दिने कोसिस गर्नेछु। साथै उनले नपाएको खुसीहरू अहिलेसम्म उनको सबै सपनाहरू साकार गर्नेछु म।
आफ्नो परिवारलाई के भन्न चाहनुहुन्छ?
मेरो परिवारलाई म thank you so much. मेरो कस्तो भन्दाखेरि चाहिँ म इन्गेजमेन्ट मात्र गरेर अस्ट्रेलिया गएको थिएँ होइन, अनि इन्गेजमेन्ट मात्र गरेर अस्ट्रेलिया गएको त्यति बेला भनेको as a kind of society होइन, इन्गेजमेन्ट मात्र गरेर कसैले पनि अब त्यसरी कसैलाई पठाउँदैन थियो नि त। मेरो मम्मी ड्याडी, मेरो होल फ्यामिलीले फुल्ली सपोर्ट गर्नुभयो, त्यसको लागि thank you so much, I love you.
म मेरो मम्मी ड्याडीहरूलाई मेरो लागि जे जसो जिन्दगीमा जे जति गर्नुभयो म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। साथै म उसको मम्मी ड्याडीहरूलाई पनि उसलाई जुन किसिमको संस्कार दिनुभएको छ र ऊमा जुन किसिमको बानी बेहोरा छ त्यो उहाँहरूको नै चित्रण हो, त्यस कारणले म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
तपाईँ त खतरा इन्टरभ्यू दिनुहुँदो रहेछ त पुरा।
तपाईँको छोराको बाल्यकाल कस्तो थियो?
मेरो छोरा, हाम्रो छोरा एकदम शान्त खालको होइन, एकदम के अरे स्वास्थ्यमा पनि हेल्दी खालको थियो, एकदम सन्तोकी भनौँ न, बच्चाको एकदमै सन्तोकी बच्चा, बच्चा मध्येको एकदम सन्तोकी बच्चा हो मेरो छोरा।
सानो हुँदा उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
सानो हुँदा ऊ गम्भीर स्वभावको थियो, बढी बोल्दैन थियो। अहिले पनि ऊ बढी त बोल्दैन, चाहिने कुराभन्दा बढ्ता उसलाई गफ गरेको पनि मन पर्दैन। सहज रूपमा उसले धेरै शिक्षातर्फ नै अङ्कित गर्थ्यो। तर एउटा कुरा के हो भनेदेखि पढ्ने बेलामा एकातिर रेडियो, एकातिर मोबाइल, एकातिर टिभी, एकातिर पुस्तक खोलेर पढ्ने गर्थ्यो। उसको पढाइ अलि बढी नै तेज थियो। अब कुनै पनि एक्जाम दिँदाखेरि उसले असफलको बाटो चाहिँ कहिले पनि लिएन, सफलता नै हुनुपर्थ्यो। उसले एकचोटि हेरेपछि उसलाई म यसरी सफल हुन्छु भन्ने ज्ञान हुन्थ्यो उसलाई। उसलाई त्यो हिसाबले अहिलेसम्म पनि पढि नै राखेको छ, पढ्दैछ। उसले पढ्दा पढ्दै एकपटक हेरिसकेपछि दोस्रो पटक त्यो किताब फुकाएर हेर्दैन थियो।
अरू क्वेसन सोध्नु ल।
उसलाई पछि 6 महिना पछाडि सोध्यो भने पनि त्यसको उत्तर चाहिँ उसलाई आउँथ्यो।
कहिले महसुस गर्नुभयो कि उहाँ अब ठुलो भएर आफ्नो परिवार सुरु गर्न लाग्नु भएको छ? कहिले महसुस गर्नुभएको कि उहाँ अब ठुलो भएर आफ्नो परिवार सुरु गर्न लाग्नु भएको छ?
महसुस भन्दा नि मैले त डाइरेक्ट छोरालाई सोधेकै हो पनि, मैले उसलाई बताएकै पनि हो। अब हाम्रो यो हो संस्कार, अब बेला मान्छेले एकअर्कामा आकर्षण हुने बेला पनि हो, हाम्रो संस्कारको मान्छे हुनुपर्छ है भन्दा मैले हेरिसकेको छु पहिले छु भन्नु उसले, त्यसमा हामी सन्तुष्टि भयौँ। उसले अगाडि पहिला त भनेको थिएन, पछि पछि अलि पछि 12 सके पछाडि चाहिँ उसले भन्यो।
पहिलो पटक बुहारीलाई भेट्दा कस्तो लाग्यो?
अत्यन्तै खुसी। म त बुहारी होइन छोरी भेटेको छु मैले, अब मेरो लागि बुहारी छोरी सबै हुने हुन्।
बुहारीको कुन कुरा तपाईँलाई सबैभन्दा मनपर्छ?
सबै कुरा यो भनेर अङ्कित हुँदैन। बुहारी भनेका घरका लक्ष्मी हुन्। यथार्थ कुरा सबै मनपर्छ।
आज आफ्नो छोराको बिहा हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
आज त संसारको सबैभन्दा ठुलो लडाइँ जितेको छु मैले, होइन?
खुसी।
मैले भन्दैछु त मैले छोरी पाएको छु, बुहारी होइन, छोरीको आवश्यक थियो मलाई, छोरी पाएको छु मैले। म खुसी छु, एकदम खुसी छौँ हामी।
दुलहा दुलहीलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब सल्लाह त उनीहरूको लाइफको पाटोलाई ख्याल गर्दै अब हाम्रा इच्छाहरू पनि पुरा गरून्, चाहनाहरू पुरा गरून्, त्यही हो हाम्रो।
उनीहरूले आफ्नो दाम्पत्य जीवन लामो समयसम्म व्यतीत गरेर बिताउन्, अग्रपङ्क्तिमा रहून्। यो सम्बन्ध कहिल्यै पनि फाटोमा परिणत नहोस्। जिन्दगीभरिका लागि जुनी जुनी हात समातेर एकअर्कामा सरसहयोग गर्ने र आफ्ना घरप्रतिलाई पनि मायालु दृष्टिकोणले हेर्ने वातावरण बनाउन्।
यही सल्लाह।
उच्च शिक्षा हासिल गरिसके पछाडि उनीहरूले सबै कुरा जानेका पनि हुन्छन्, बुझेका पनि हुन्छन्। अब त्यो ठाउँसम्म आफू नपुगे पनि आफ्ना बालबच्चालाई, छोरालाई, बुहारीलाई त्यो ठाउँमा पुगेको देख्न पाउँदा आफूलाई पनि हर्ष उल्लास लागेको छ।
भविष्यको चाहना त अब हाम्रो सुन्दर संसार भनेको यति चारजनाको छ, चारजनाबाट अलिकति संसार बढोस्, हाँसी खुसी जिन्दगी चलोस्, हामी एकअर्कामा सधैँ माया मोह बाँडेर एउटा फ्यामिलीको माया मोह बाँडिरहन सधैँभरि पाऊँ भन्ने चाहना मेरो त्यही नै छ।
दुवैजना भन्दा पनि चारैजना, एउटा घरका चारैजना परिवार आजदेखि लिएर मृत्यु पर्यन्तसम्म मिलेर बस्न पाऊँ, खुसीको वातावरण बनोस्, एकले अर्कालाई दोषारोपण नहोस्, परिवारमा खुसी आओस्।
के
खुसी दिने कुरा यिनै दुवैजनाबाट मात्रै पाउन सकिन्छ भन्ने चाहिँ मेरो आशय छ।
आफ्नो छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ? अन्तिम क्वेसन,
छोराबुहारीलाई के भन्नु,
जो कुरा लाइफलाइनको लागि होस्।
अपार माया मोहको आशा छ, त्यही दिन लिन दिन सकौँ, त्यति नै हो सबैभन्दा।
छोरा बुहारीको माया नै हाम्रो जिन्दगीको ठुलो सहारा हो। धन सम्पत्ति भनेको एउटा पाटोमा राखेर मायालाई अर्को पाटोमा राख्ने हो भने मायाले नै जित्छ। सम्पत्तिभन्दा पनि घरमा परिवारको माया नै सबैभन्दा ठुलो माया।
तपाईँहरूले अब विवाह गर्नुभयो, अब आफ्नो छरछिमेक, आफ्ना यो सबैलाई बोलाउनुभयो, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा आएर उहाँहरूलाई केही धन्यवाद आउनु आइदिनु भएकोमा त्यस्तै केही भन्न चाहनुहुन्छ?
अब यति ठुलो कार्यक्रममा आफ्ना आफन्तहरू, आफ्ना गाउँघरका छरछिमेकहरू, भान्जा भान्जीहरू, दिदीबहिनीहरू, फुपू फुपाजुहरू, बुबा आमाहरू सबैले आएर मेरा छोराको विवाहमा उपस्थित भएर शोभा बढाइदिनु भयो, सहयोग गरिदिनु भयो, कहाँ कमजोरी छ त्यो कुरा गरिदिनु भयो। त्यसलाई चाहिँ हामीहरूले सुधार्ने मौका पायौँ। यस पछाडि पनि आउला त्यस्ता दिन, आफूले कसैलाई सल्लाह दिने दिन आउला। त्यो सल्लाहका लागि यी हाम्रा प्रत्येक गाउँघरका छरछिमेक, नातागोता, कुल कुटुम्बहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।